प्रिय मनहरू, आज म अलि फरक प्रसङ्गमा आएको छु। मैले आज एउटा लघुकथा लिएर आएको छु। यो लघुकथा मैले धेरै पहिला, योभन्दा करिब 50 वर्ष जति अगाडि, भनेको लगभग 30 साल, 29-30 सालतिर मैले चाहिँ एकजना तेह्रथुमतिरबाट आउनुभएका दलबहादुर कार्की नाम गरेका चाहिँ बुढा मान्छे व्यक्तित्व हुनुहुन्थ्यो बुवा, एकजना हजुरबुवा। उहाँ मोरङको सिजुवा, तत्कालीन सिजुवा गाउँ विकास समिति, त्यतिखेर पञ्चायत पनि भनिन्थ्यो, त्यसको वार्ड नम्बर 3 जामबाडीमा हुनुहुन्थ्यो। उहाँहरू मेरो छिमेकी हुनुहुन्थ्यो। उहाँलाई सबैले पुलिस बा पुलिस बा भनेर चिन्थे। उहाँ तेह्रथुमतिरबाट बसाइँ सरी आउनुभएको हो र उहाँका छोरा वीरबहादुर, भक्तबहादुर कार्की, वीरबहादुर कार्की, गोमबहादुर कार्की हुनुहुन्थ्यो। अहिले वीरबहादुरजी कता हुनुहुन्छ? पहिला मैले सिजुवा बजारमा पसल गरेको पनि देखेको थिएँ। उहाँका बुवाले, वीरबहादुरजीको बुवाले, मैले हजुरबा भन्ने गर्थेँ, वीरबहादुरजीलाई म काका भन्छु। उहाँहरूले सुनाएको एउटा कथा जस्तै, एउटा चाहिँ उखान जस्तै कुरालाई मैले समेटेर उहाँको सम्झनामा, उहाँको सम्मानमा एउटा लघुकथा तयार गरेको छु। मेरो लघुकथाको शीर्षक छ लेखान्त नै यस्तै रहेछ क्यारे। लघुकथा। वर्षौंपछि परिवारसँगै दशैं मनाउन मानबहादुर घर आए। पछाडि भिर्ने ठुलो झोला र हातमा रुमालले बाँधेको पोको देखिन्थ्यो। रमला आँगनकै पल्लो छेउमा रहेको गोठमा सरसफाई गर्दै थिइन्। मानबहादुरले रुमालको पोको गोठको दाँतीको भाँटोमा खसक्क सिउरेर सरासर घरतिर लागे। त्यहाँ एकछिन उभिएर रमलासँग बोल्ने मन नभएको त कहाँ हो र, तर जोइटिङ्ग्रे स्वास्नीका मुत बगेको आदि पगरी पाइएला भनेर सरासर हिँडे। उता घरमा पुग्नासाथ सबैले मानबहादुरलाई घेरिहाले। कसलाई के के ल्याइदिएको छ भनेर हेर्न सबै उत्सुक थिए। रमलाले त्यो मेरा लागि सुटुक्क राखिदिएको हो कि भन्ठानेर सबै उतै अल्मलिएका बेला दाँतीको पोको झिकिन् र फुकाएर हेरिन्। त्यसमा त मानव खप्पर रहेछ। भालुको मन खनियामाथि भने झैँ आइमाईको मन न हो। रमलाले कथा बनाइहालिन्। यहाँबाट गएपछि कान्छी ल्याएछन्। त्यो राणी मरिछे, माया मार्न नसकेर खप्पर बोकेर ल्याएछन्। सौता राणीको खप्पर धुलो पारिदिन्छु भन्दै बाहिर आँगनको ठुलो ढुङ्गामा राखेर बञ्चराका पासाले हानेकी थिइन्। खप्पर त टुक्रा टुक्रा भयो। बञ्चरो ढुङ्गामा बजारिएको आवाजसँगै मरेनी आमा भन्ने रमला चिच्याएको आवाजले सबै बाहिर आए। हेर्छन् त रमलाको आँखामा रगत पक्ष भएको छ। खप्परको हड्डीको ठुलै टुक्रो आँखैमा गाडिएको छ। हतार हतार अस्पताल लगेर हड्डी निकालियो। आँखाको उपचारमा मानबहादुरको यो पालिको कमाई सबै सकियो। दशैं रमाइलो पनि हुन पाएन। गाउँमा मानबहादुरको रुमालमा खप्पर पोकाएर ल्याएको रमलाले फुटाउँदा उछिटिएर रमलाकै आँखामा गाडिएको कुरा सनसनी फैलियो। अलिकति बुझेका समाजका अगुवा मानिएका पुरेत बाजे पुजेका पुरेत पनि उनै भएकाले पण्डित बा मानबहादुरलाई भेट्न आए। पण्डित बाले सोधे, मानबहादुर, त्यो मान्छेको खप्पर चाहिँ किन बोक्यौ बाबै, घरैसम्म ल्याएछौ? मानबहादुरले भने, गुरुबा, म जाँदै जाँदैको कुरा हो। बाटोमा एउटा खप्पर रहेछ। खप्परको निधारमा लेखेको पढेँ। मलाई त्यो खप्परमा लेखेको अक्षर पढ्न आउँथ्यो। त्यहाँ त लेखमा जन्मेर औलामा गई मर्नु, मरेपछि यही खप्परले एक औधी गर्नु भनेर लेखेको रहेछ। पत्र पक्का केही न केही गतिले हुन्छ भन्ने ठानेर त्यो खप्पर त्यसै अभिन्तरमा लुकाएर गएथेँ। फर्केर आउँदा यसो हेरेको त सुरक्षित नै रहेछ। म त अब कति कमाउन परदेश जानु, बरु यही खप्परले केही गर्छ कि भनेर रुमालमा पोको पारेर घर लान होला कि नहोला, बरु यतै राख्छु भनेर गोठाको दाँतीमा खुसुक्क लुकाएथेँ। रमलाले देखिछे, छोरी मान्छेको मन सौताको खप्पर ठानेर फुटाउन खोजिछे। यस्तै भयो गुरुबा।
पण्डित बा र भेला भएका छिमेकी छक्क परे। पण्डित बाले भने, अब यता सुन, त्यो मान्छेको खप्परले एक औधी गरेर कसो आँखो बिग्रिएन, अब अर्को औधी पनि हुन सक्छ। यो अपराधी परेर अपगति परेर मरेको मान्छेको खप्पर हुनुपर्छ, नभए कसरी बाटबाटै खप्पर भेटिन्छ? यो अब जागित्रा भएर आउँछ, त्यसकारण यसको तरनतारन गर्नुपर्छ बाबै। लौ, यो त तिमीले नगरे कसले गर्छ? यति नगरी त दसैँ मान्न पनि मिल्दैन त। मानबहादुर मनमा नै मेरो खप्परमा के के पो लय मोरो, यो मोरो खप्परमा त के के पो लेखेर के पो आइलाग्यो भनेर खप्परको निधारमा भावीले लेखेका अक्षर सम्झिँदै थिए। लेखमा जन्मेर औलामै गर्नु गई मर्नु, मरेपछि पनि यस खप्परले एक औधी गर्नु, एक औधी गर्नु। ल, लेखान्त नै यस्तै रहेछ क्यारे भन्ने सम्झेछन् मानबहादुरले। र यो कथा मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। उहाँ हजुरबुवा दलबहादुरलाई पुनः एकचोटि सम्झँदै श्रद्धाञ्जली व्यक्त गर्दै यो कथा अन्त्य गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ आफ्नो विचार प्रस्तुत गर्नुहुनेछ यो लघुकथाको बारेमा। हवस्।